यो कसैलाई चोख्याउने, कसैलाई चाहिँ यो हत्यारा करार गर्ने गरी आएको इन्भेस्टिगेसन र दुईटा हत्यारालाई एउटा हत्यारा चाहिँ हत्यारा हो, अर्को हत्यारा चाहिँ निर्दोष हो भन्ने गरी आएको इन्भेस्टिगेसन छ नि। यो इन्भेस्टिगेसन न बिबिसी न एमबिसी या के के बिसी म जान्दिनँ, कसैले गरेको इन्भेस्टिगेसन सत्य छैन। तिनीहरूले भन्दा राम्रो इन्भेस्टिगेसन गर्नुपर्ने हो भने म गरेर देखाउँछु। अहिले सामान्य रूपमा तपाईँलाई भनौँ, तपाईँ हामीले नाङ्गो आँखाले लाइभ गर्दै गरेका देखेका भिडियोहरू, अनि 12:30 बजे त्यो भदौ 23 24 12:30 बजे 23 गते 12:30 बजे कर्फ्यू आदेश जारी भइसकेपछि जसले आन्दोलन आह्वान गरेका थिए ती नेतृत्वहरूले यो हाम्रो मिसन होइन, हामी चाहिँ अगाडि नबढौँ, हामी घर फर्कौँ भन्दै गरेका ती दुनियाँभरका म्यासेजहरू सबै निकालौँ बाहिर। अनि भदौ 19 गतेदेखि एआईबाट नेपालको संसद भवन जल्दै गरेर बनाइएका ती डुप्लिकेट भिडियोहरू निकालौँ बाहिर। त्यसपछि तिमीहरूले के साँच्चीकै अनि न्यायालयमा गएर तिमीहरूको रासोपा, तिमीहरूको त्यो के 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 खापा, तिनीहरूलाई के प्रश्न सोध्छौ तिमीहरूले? तिमीहरूले आफ्नो गल्ती औँल्याउँदैनौ त्यहाँनिर। केपी ओली त हत्यारा हो नै हो, यो रामवरण यादव अभिभावकै होइन, यी त अटोमेटिक दोषी नै हुन् भाइ। त्यो भित्र अर्को दोषी भने रासोपा, घन्टे, बालेन लगायतको यो ठुलो टिम छ। र 2082 भाद्र 23 गते सेप्टेम्बर 8मा टिओबी अथवा बारबारा फाउन्डेसनका आएका ती 3000 प्लस उच्छृङ्खल गतिविधिमा संलग्न गतिविधिमा ती टिमहरू र त्यसको नेतृत्व कसले लिएको थियो यहाँबाट सुरु गर न हौ। तिमीहरू चाहिँ गोली हाने मात्र कुराहरू छौ। अनि संसद भवन तिमीहरू जलाउन जाउला, अनि पुलिसले चाहिँ ल जाऊ बाबु भनेर सलाइदिएर तिमीहरू संसद भवन जलाउन पठाउँछ। उसको दायित्व हो संसद भवन बचाउने। उसले तिमीहरूलाई मारेर नि संसद भवन बचाउनु पर्छ, त्यसको चाहिँ एउटा त्यो ऊ हो क्या, ड्युटी हो। तँ पनि नेपाल आर्मीमा थिइस्, नेपाल प्रहरीमा थिइस् भने त्यही गर्थिस् भाइ। धेरै विरोध नगर अहिले, रियललाई रियल भन्न सिक, गलतलाई गलत भन्न सिक। यो घन्टेले देश कहाँ लाँदैछ भन्ने कुरा त अबको 5 वर्षपछि तैँले घन्टेको किन विरोध गर्थिस्, घन्टेले देश यहाँ लग्यो भनेर यही घन्टेका समर्थकले यही फुटेज देखाएर मलाई भनोस्, त्यसको सामना अबको 5 वर्षपछि गर्नेछु।